सो यो चाहिँ थिम्पू थ्रोम्देको स्काउट्सहरू रहेछ है। आज चाहिँ मैले एकदम फेभर गरेँ क्या मलाई वेदरले पनि ठक्कैसँग घाम लागिरहेको छ। सो रेनमा पानी हेर न।
Hi.
Welcome back to my channel सबैलाई। सो त्यही हो, हिजो चाहिँ हाम्रो यता वेस्टर्न जोङ्खाको ट्रेनिङ क्याम्प चाहिँ सक्यो पारोमा। So which was hosted in the River Valley Hotel Paro. So त्यहाँ चाहिँ एकदम राम्रो सर्भिस रहेछ। सो त्यहाँ चाहिँ हाम्रो 5 डेजको ट्रेनिङ सकिसक्यो। सो अब चाहिँ भने गेलेफूमा हाम्रो ट्रेनिङ हुँदैछ। सो गेलेफूमा ट्रेनिङ चाहिँ which gonna start from Monday to Tuesday. So हाम्रो ट्राभलिङ चाहिँ एक्चुली आजको हाम्रो ट्राभलिङ चाहिँ यता पारो टु थिम्पू थियो हो, यता होम। अनि आज भोलि चाहिँ थिम्पू टु गेलेफू थियो नि त। सो म चाहिँ भने अहिले नै हिजो नै यता थिम्पू ट्रेनिङ सकेको साथ यता घरमा आएर बसेको थिएँ, यता बाबेसा। सो अब चाहिँ म यहाँ गेलेफू सुरु गर्न सक्छु, किनभने मेरो अलिकति काम छ नि त, त्यसको लागि म चाहिँ अर्ली गएर अलिकति प्रिपेयर हुनुपर्ने छ। अनि प्लस म टाइम पायो भने चाहिँ म घर गाउँ जाँदैछु, मेरो घरमै जाने भनेर सोचिरहेको छु। सो हेरौँ आज गेलेफू कति पुग्छु हो। सो टाइम पायो भने चाहिँ म घर जान्छु। सो त्यही हो, I hope होइन अब सेम्तख जो यहाँ छ, सो यताको डेटीले मलाई हेल्प गर्छ होला, प्रोटेक्ट गर्छ होला है मेरो टुरको लागि। किनभने अब टुर चाहिँ होइन सेन्ट्रल जोङ्खा, सेन्ट्रल भुटानको टुर छ एउटा, अनि एउटा चाहिँ इस्टर्नको छ नि त। सो सेन्ट्रलको चाहिँ अघि नै मैले भनिसकेको थिएँ मन्डे र ट्युसडे हुन्छ। सो त्यहाँबाट फेरि हाम्रो वेन्सडे थर्सडे उता ट्रासिगाङतिर ट्राभल गरिन्छ हो। त्यहाँबाट फेरि ट्रासिगाङमा चाहिँ 19 र 20मा छ हो। त्यो चाहिँ ट्रासिगाङमा चाहिँ हाम्रो क्लस्टर हो नि त। सो त्यता हुन्छ चाहिँ सेन्ट्रल इस्टर्नको जोङ्खाहरू भेला भएको हुन्छ। अनि सेन्ट्रलमा चाहिँ गेलेफूमा चाहिँ त्यस्तै दागाना भयो, गेलेफू भयो, चिराङ भयो होइन, बुमताङ भयो, सेमगाङहरूको यो ग्यादर भएको हुन्छ। सो त्यसै छ। अब मेरो त बाइक चाहिँ माथि राखिरहेको छु, सो यहाँ रेस्ट गरेर बसिरहेको छु, अलिक हल्का एकदम दामी भइरहेछ। सो बेलुका बेलुका चाहिँ यता वेदरहरू चाहिँ पानी परिरहेको छ, तपाईँहरू चाहिँ कस्तो हुँदैछ? सो गेलेफू यता मेरो घरतिर चाहिँ घाम लागिरहेछ भन्नुहुँदै थियो आमालाई बिहान। सो यहाँ बुद्ध पनि त्यहाँबाट देखिरहेछ। सो त्यही हो, अब कस्तो हुँदैछ है। सो मैले ब्लग पनि हिजो मात्रै अपलोड गरिसकेको छु। सो तपाईँले हेरेको छैन हेर्नु होला। सो मैले यहाँ कमेन्ट मुनि लगाइरहेको छु है।
यहाँबाट चाहिँ ट्राभल गर्नु लाइक रेडी नै भइसकेको छु। सो यहाँहरू चाहिँ निकै आधी घन्टा जस्तो रेस्ट गरेर बसेँ अलिकति हल्कासँगले, किनभने यता घाम अलिक मजाले भेटेको थिएन क्या मैले, किनभने एकदम बिजी बिजी थिएँ नि त। सो आज मात्रै अलिक फ्री भएको। सो अब चाहिँ तयार हुँदैछ, अब चाहिँ गेलेफू सिधै अब चाहिँ बाटोभन्दा रेस्ट अलिअलि गरिन्छ। सो त्यही हो। अहिले चाहिँ भने टुरिस्टको पिक सिजन हो नि त स्प्रिङ चाहिँ, यता ट्यापिसक्यो टुरिस्टको। ए यो दुईवटा टुरिस्टको है, यो दुईवटा तिनवटा, यो टुरिस्टको भइगयो, यो टुरिस्टको भइगयो। पिक सिजन हो नि त, एकदम टुरिस्टहरूको धेरै हुन्छ आजकल चाहिँ। यसले मलाई साइड नै दिँदैछैन क्या, तर केही छैन। म अलिक चाहिँ भने दोजुला आइपुग्न आँट्यो हो। सो एकदम चिसो वेदर छ यता चाहिँ, पानी पर्ला जस्तो छ, पानी परिगएको चाहिँ छैन, किनभने यता वेदर चाहिँ प्रेडिक्ट नै गर्नु सक्दैन क्या हामीले। लकिली पानी परेको छैन। सो अस्ति मैले 3-4 खेप ट्राभल गरिसक्यो। त्यो 3-4 खेप ट्राभल गर्दा चाहिँ यहाँसम्म चाहिँ राम्रै थियो। सो यहाँबाट उता चाहिँ खालि पानी परेको भेटेको थिएँ। सो आज चाहिँ हेर्छु कस्तो छ, पानी पर्नु अलिअलि सुरु भएन नि म ड्रेस लगाएर जान्छु क्या। म अस्ति साह्रो अफर परेको छु दुई दुई खेप जस्तै नै। सो त्यही हो। अब यहाँ हेर्नु, यहाँ परतिर दोचुला भएको कुहिरो कस्तो चाहिँ झ्याप्पै लगाएर छ, कुहिरो मुभ गरेको देखिरहेको छ यहाँबाट नै। त्यस्तो हुन्छ क्या यहाँ चाहिँ भन्ने अलमोस्ट 3100 जस्तो छ नि त अल्टिट्युड। त्यो हुँदाखेरि अब तलको र यहाँ मिल्यो मिल्दा एकदम चिसो छ नि त यहाँ चाहिँ। अनि तल घाम लगाइरहेको छ नि यहीँ। ओ यहाँ चाहिँ के छ? वाउ, यहाँ चाहिँ इभेन्ट रहेछ, हेरौँ ल, म देखाइदिन्छु ल के इभेन्ट हो। अम्बो यहाँबाट छिराइदिनु।
सो यो चाहिँ थिम्पू थ्रोम्देको स्काउट्सहरू रहेछ है। वाउ, जोङ सर अन्ती नले जो ठिलो कहाँ सर?
ना दोस्रो ज्ञानले जो
भिडियो जोखिम म सर।
खेमे खेमे
ए ल सर, सर त्यति काते किन सर?
ताबगी सर।
ताबाकी सर। ए ल सर। सो यहाँ चाहिँ नि थिम्पूकोहरू छ, थिम्पूको स्टुडेन्टहरू चाहिँ यहाँबाट वक गरेर ठिलो गाउँसम्म जाने रे। वाउ, दामी दामी, हेर्न है खतरा। सो रबर स्काउटहरू गर्छ। वाउ। सो त्यही हो। सो म चाहिँ यहाँ अब रेस्ट गरेको थियो। सो ठिकै यहाँ स्काउटहरूको चाहिँ अहिले ट्रेल वक हुन्छ। सो यहाँ ट्रान्स भुटान ट्रेल वक हो। सो यहाँबाट चाहिँ यताबाट गएर चाहिँ ठिलो गाउँ जाने अरे उनीहरू चाहिँ वक गरेर। सो यहाँ देख्न सक्छ हो। सो अब चाहिँ भने म यहाँबाट फेरि रेस्ट गरेर अब कन्टिन्यू जर्नी सुरु गर्छु। हेलो म्याडमसित गएको थिएँ कि म? म्याडमसित गएको थिएँ कि म? स्कुल गएको थिएँ छोम्थेँ कि? ए खिम्यो म भिडियो। या लस लस या या बाई बाई। ओके, सो यहाँ चाहिँ अहिले वेदर चाहिँ पानी पर्नु खोजिरहेको छ हो। सो अब चाहिँ कन्टिन्यू गर्नुपर्छ। सो सबै यो चाहिँ थिम्पूको स्काउटहरू छ, थिम्पूको स्टुडेन्टहरू स्काउटहरू ठ्याक्कै छ। सो उनीहरू चाहिँ यहाँबाट ठिलो गाउँ जाने हो। सो यता क्याफे यता जाँदैछ। सो म चाहिँ ड्रुक बङ्गेल थकाङ। सो यहाँ छोड्थेँ। सो एकदम क्लाउडी भइरहेछ, अहिले नै पानी पर्ला जस्तो छ। यहाँ अलिक छिटो चाहिँ गरेन भने चाहिँ। सो अब म चाहिँ फेरि कन्टिन्यू गर्छु यहाँबाट। माथि हेर्नुहोस् न, मैले अघि नै भनेँ तपाईँहरूलाई हो। So right now it's spring and it's peak season. So हेर्नु है, ग्यासहरू ट्यापै छ यता। ओके, बाइकभित्र लगाइदिएछ, राम्रो भयो। सो बाइक यहाँ बाहिर राख्दा भित्र लगाइदिएछ।
अलराइट, सो अब चाहिँ यहाँबाट जानुपर्छ। सो त्यही सो यहाँबाट हो क्या हो बाटो, हेरौँ। वाउ, सो ट्रेल राइड चाहिँ यहाँबाट रहेछ है, उनीहरू यहाँबाट जाने रहेछ ठिलेगाउँसम्म। सो 3 घन्टा जस्तो टेक गर्छ भने टाइम यहाँबाट तल ठिलेगाउँ पुग्नु। सो ठिलेगाउँ चाहिँ म पढेको स्कुलको नाम हो। यस, अब चाहिँ अलिक छिटो छिटो जानुपर्छ क्या, नभुलिकन, किनभने यहाँबाट तल के भन्नु, यहाँबाट तल लामपेरी होइन ठिलेगाउँको माथि त्यो तोक्तोखसम्म नपुगिन्जेलसम्म चाहिँ अलिकति पानीहरू बेसी जस्तो भेटिरहेको हुन्छ नि त, पानी परिरहेको हुन्छ। सो अलिक छिटो छिटो जाउँ ल। सो त्यहाँबाट चाहिँ आराममा जाँदा ठिकै छ। यस्तो दुःख गर्छ है मान्छेहरूले चाहिँ ल। यो त इन्डियन पो त, यो वेस्ट बेङ्गलको गाडीहरू छ। Thank you. पेट पाल्नुलाई यहाँ मान्छेले कसो कसो दुःख गर्छ भन्ने कुरा हेर न। यहाँ गुरुजी इन्डियाको हो छ, यहाँ भुटानी यहाँ आइपुगिरहेको छ है। पुनः चाङ्सुको लोड लिएर आएको होला पक्कै पनि। हेर त, इन्डियाबाट यहाँ आउनु भने कम हो। अब फिन्चलिङ निस्केर सायद यो गुरुजी यता थिम्पू कतातिर बसेर आएको होला अहिले। सो तल इन्डियाबाट फिन्चलिङ आइपुग्नु पऱ्यो, फिन्चलिङ बस्यो, एन्ट्री गऱ्यो, त्यहाँबाट फेरि हिँड्यो यहाँ फिन्चलिङबाट यहाँ थिम्पूसम्म त आइपुग्छ लोड गाडी त दुःखले। अब यहाँबाट पुनः भन्ने त गएको होला नि, कि माग्दैछु पुनः चाङ्सु भने त आज पुग्छ, उता माग्दैछु को खोलुङछु भन्नेतिर गयो भने त थोरै लाग्दैन त, अन्त भोलि पर्सि चाहिँ पुग्छ कि। यहाँ त मान्छेहरूले आफ्नो पेट पाल्न कति दुःख गर्छ है। सो त्यही हो, दुःख चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, आफ्नो पेट पाल्नुलाई जस्तो गरेर होइन। मान्छेलाई होइन हेपेर यो गरेर मारेर चाहिँ खानु हुँदैन, तर दुःख गरेर खाँदा केही दुःख पाप छैन क्या। दुःख गरेर आफूले मेहनत गरेर खानुपर्छ होइन, अर्कोलाई मार्नु भएन होइन, चिट गर्नु भएन। अब ढल्छे कस्तो भनेर भन्थ्यो नेपालबाट, अब अङ्ग्रेजीबाट चाहिँ चिट भन्छ, हाम्रो इङ्ग्लिसबाट चाहिँ चिट चाहिँ गर्नु भएन होइन। सो त्यही जस्तो लाग्छ मलाई चाहिँ। ल है, आज भने एकदम राम्रो भइदियो। त्यहाँ माथिबाट भएर पनि पानीहरू परेन हो, त्यहाँ माथि अलिक सिमसिम परिरहेको थियो, मुनि आइपुग्दा रोकियो, लम्बारी छेउ आइपुग्दा रोकियो। सो अहिले भने म यहाँ लोबेसे छेउ आइपुगेँ, मिसिना भन्छ। सो एकदम राम्रो छ क्या, घाम लागिरहेछ। बाइकमा जस्तो घाम लाग्यो भने चाहिँ मजा हुन्छ कुद्नु, किन जाडो धेरै हुँदैन नि त, अनि सजिलो हुन्छ, एकदम हल्का छ। Thanks God, एकदम मजा भइरहेछ अहिले चाहिँ राइड चाहिँ। लोबेसे आइपुगेको छु, अब यहाँ पनि रोक्नु पर्ने छ हौ, यहाँ पानीहरू चिजहरू किन्नुको लागि सब पार्किङ हेर्नुपर्छ क्या, कतापट्टि छ पार्किङ।
यहाँ आएर छ पार्किङ। सो यहाँ होइन मुन्त्रीकोमा जान्छु म चाहिँ, यहाँ मुनि पनि थियो।
सो अलराइट, सो अहिले झन् यहाँ लोबेस आइपुगेको छु हो। सो आज झन् एकदम फेभर गरेको क्या मलाई वेदरले, हेर्न ठक्कसँग घाम लागिरहेको छ। सो दोचुलामा सधैँ दोचुलाबाट यता लामपेरी त्यो तोक्तोखाको बिचमा चाहिँ पानीहरू परिरहेको थियो, आज चाहिँ एकदम दामी भयो। सो यहाँ गएर रेस्ट गरेर बसेँ, किनभने यो ठाउँलाई चाहिँ लोबेसा भनेर भन्छ। यो चाहिँ कहाँ भन्दाखेरि यता उता पुनाखा जाने जङ्सनको छेउमा हो। सो यहाँ माथितिर चाहिँ जङ्सन छ, पुनाखा जाने र थिम्पू जाने। सो यो चाहिँ एकदम भ्याली यो छ हो। सो यो चाहिँ कतिले इग्नोर गरेको छ। यहाँ चाहिँ एउटा मन्दिर पनि छ, सो छिमिलाखा भनेर भन्छ हो। सो डिभाइन म्याडमेन लमडुपकिनेको ठाउँ हो। सो त्यहाँ चाहिँ के भन्दाखेरि अब तपाईँहरूले बिहे गरेर तपाईँहरूलाई अब सन्तान चाहिएको छ, तपाईँहरूलाई सन्तान भएन भने चाहिँ कतिले चाहिँ यहाँ भिजिट गरिरहेको छ र तपाईँहरूले यहाँ भिजिट गर्नु सक्छ। सो म यहाँ चाहिँ बुद्धिस्टले मात्रै त्यस्तो होइन, सन्तानहरू हुन्छ भनेर बिलिफ होइन, बाहिरकोहरूले नि बिलिफ गरेर कति बाहिरकोहरूले नि त भिजिट गरिरहेको हुन्छ। त्यो चाहिँ ऊ तल छ हो। सो यहाँ उस तल नै पुरुष घर देख्छ नि हो, त्यो तल तल छ। सो म अहिले ब्याक क्यामेरामा देखाउँछु। सो एकदम मजा भइरहेछ वेदर यता चाहिँ हो। सो अब हेर्दैछु अब यहाँबाट अब गेलफू साइड अब चिराङ, यहाँबाट वाङदी निस्किन्छ, त्यहाँबाट चिराङ, त्यहाँबाट गेलफू हो। सो अब मुनितिर कस्तो छ वेदर, सो हेरौँ। अब बाइक चाहिँ ठ्याक्कै छ। सो यहाँ चाहिँ मैले पानीहरू खाएँ, जुसहरू खाएँ, किनभने मैले सधैँ युजली उठिसक्दा नि 1 लिटर जस्तो पानीहरू उयो गर्छु नि त, हाफ लिटर खाएर त्यहाँबाट बिस्तारै बिस्तारै गर्दै दिनमा 2 लिटर जस्तो पानी खान्छु नि त, मिनिमम 2 लिटर। सो आज मैले एक थोपा पनि खाएको थिएन नि त पानी। सो अब यहाँ रेस्ट गरेर पानीहरू खाइसकेँ। सो यहाँ पानी जुसहरू किनेर बोकिसकेको छु। सो अब यहाँबाट फेरि कन्टिन्यू जर्नी गर्छु म चाहिँ। सो यस्तै छ बाइक चाहिँ। सो म तपाईँलाई देखाउँछु ल उता छिमलाखा। सो बाइक चाहिँ यस्तो छ, सामानहरू ठिकै छ। सो मेरो चाहिँ यो चाहिँ ट्यासीगाङसम्मको सामानहरू छ यहाँ चाहिँ ब्यागमा चाहिँ। सो त्यो भएर ब्याग फुल देख्छु, ल्यापटपहरू लिएर मेरो सामानहरू जम्मै त्यो अफिसियलहरू अनि मेरो पर्सनल सामानहरू जम्मै यहीँ छ। सो मैले अघि भने नि तपाईँलाई छिमलाखा। सो त्यो चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ है। सो यो चाहिँ भ्याली हो, यो जम्मै भ्याली एकदम दामी छ भ्याली। यहाँ हो है छिमलाखा चाहिँ। उफ, यो बाटोको दोकानहरू यो तपाईँले देख्नु भएकोहरू। सो छिमलाखा चाहिँ यो हो है डिभाइन म्याडमेन्सको। सो तपाईँहरू पनि डिभाइन म्याडमेन भनेर भन्छ लमटुकिनलाई। सो उसो तपाईँहरू यहाँ पनि भिजिट गर्नुसक्छ। सो चाहिँ अब चाहिँ यहाँबाट फेरि कन्टिन्यू जानुपर्छ।
सो म चाहिँ रेस्ट अति नै बेसी गरेँ आज चाहिँ। म बिहान उताबाट कति 9 समथिङमा हिँडेको, 3 घन्टा लागेको छ क्या, 9:30 कसोमा भयो हिँडेँ ल। सो 2.5 our जस्तो लागेको छ। म स्टिल लोबेसम्मै छु, लोबेसा 0। अब चाहिँ सिधै म रेस्ट गर्दिनँ ल। अब यहाँबाट चाहिँ त्यही अब क्यामेराको ब्याट्रीहरू सक्यो भने चेन्ज गर्छु ल। फोन पनि एकदम हिट भयो क्या, यहाँ अलिकति भिडियो बनाएर बसेको थिएँ फोनमा, फोन एकदम हिट भयो, स्विच अफ गरेर बोकिदिएको छु मैले फोन चाहिँ। कुन त के भयो, वार्निङ दिइरहेको थियो क्या मलाई, इमर्जेन्सी फोनको टेम्परेचर बेसी भयो कुल गर भनेर। कुन त के भयो। ल राम्रो गरेर सुन्यो भने म होइन this days चाहिँ किन धेरै ट्राभल गरिरहेको छु भनेको बारेमा भनेको छु। र कतिले चाहिँ सोचिरहेको रहेछ है ट्राभलर भनेर सोच्दो रहेछ नि त। सो एक्चुली म चाहिँ ट्राभलर होइन कि, म चाहिँ एउटा काम गर्छु। सो काम गर्दाखेरि मेरो काम चाहिँ आज भन्दैन एकदम के भन्नु त्यस्तै ट्राभलिङ गर्ने कामहरू भइरहेको छ नि त। सो मेरो ट्राभलिङ गर्दा प्यासन अलरेडी हो। सो त्यही माथि काम पनि त्यस्तै त्यस्तै भइरहेको छ नि त। सो त्यही भएर म चाहिँ ट्राभल गरिरहेको हुन्छु। सो हिजो अस्ति चाहिँ डेट 5बाट लिएर डेट 10सम्म चाहिँ मेरो पावरमा थियो एउटा ट्रेनिङ। त्यो जहाँ चाहिँ भने अब म चाहिँ एउटा सफ्टवेयर डेभलपमेन्टमा काम गर्छु नि त। त्यो हुँदाखेरि हामीले एउटा सिस्टम डेभलप गरेको छ नि त। सो टिबिआइएस सिस्टम भनेर भन्छ। So tuberculosis information and surveillance system. So त्यो चाहिँ हामीले इपिसभित्र बनाएको छ नि त। अनि त्यो बनाएको भएर त्यसको ट्रेनिङहरू चाहिँ हामीले अब युजर ट्रेनिङहरूलाई दिनुपर्छ नि त। त्यो चाहिँ स्पेसली कसलाई ट्रेन गर्नुपर्छ भन्दाखेरि चाहिँ सो टिबी हुन्छ नि, अब टिबी डक्टर्सहरू हुन्छ, त्यसरी एचएस हेल्थ एसिस्टेन्ट, त्यहाँबाट ल्याबोरेटरी अनि टेक्निसियन अरू ल्याबोरेटरी अफिसरहरूलाई हामीले ट्रेनिङ दिनुपर्छ। सो हिजो अस्ति चाहिँ हामीलाई अब वेस्टर्न क्लस्टर्ड एउटा ट्रेनिङ थियो, त्यो जहाँ चाहिँ भने पावरमा हेल्ड गरेको थियो नि त। सो हाम्रो रिसोर्स पर्सनहरू चाहिँ डेट 5बाट 10सम्म थियो, 5 अनि अरू भनौँ अब ट्रेनिसहरूलाई चाहिँ 2 डेजमा थियो। सो हाम्रो चाहिँ अगाडि डेट 5मा गयौँ। So 5 was travelling. So 6 र 7 चाहिँ हामीले मिटिङहरू थियो, जहाँ चाहिँ भने we drafted our agenda, त्यसरी प्रिटेस्ट पोस्ट टेस्ट क्वेसनहरू सेट गरेर होइन प्रिपेयर गरेर बसेको थियौँ। Then 8 र 9मा चाहिँ ट्रेनिङ थियो नि त। सो हिजो चाहिँ हामीले कन्क्लुड गऱ्यौँ। सो त्यहाँ चाहिँ कहाँको अब भनौँ अब हेल्थ स्टाफहरू थियो भन्दाखेरि अब छुका जोङ्खाको हस्पिटलको भयो हो, त्यहाँबाट साम्सु जोङ्खा, त्यहाँबाट पुनाखा, वाङदी, गासा, पारो हाको यतिको युजर्सहरू थियो, युजर्स भन्नु नि अब हेल्थ अफिसियल्सहरू, हेल्थ स्टाफहरू। अनि अब त्यो सक्यो हो। अब चाहिँ हाम्रो कता छ भन्दाखेरि चाहिँ अब सेन्ट्रल क्लस्टरको यो छ नि त। सो त्यो चाहिँ कहाँ छ हेल्प गर्छ भने गेलिफुमा गर्छ। सो अहिले चाहिँ भएन, मैले स्टिल पाएको छैन, तर गेलिफु भनेर चाहिँ थाहा छ हो। सो अब त्यसको लागि चाहिँ अब यहाँ ट्राभल गर्दैछु। तर त्यहाँ चाहिँ होइन अब कहाँ कहाँको युजर्स हुन्छ भनेर अब सेन्ट्रल जोङखाक हुन्छ, which includes अब बुमथाङ भयो, गेलेफू भयो, गेलेफू भइगयो हो। सो चिराङ भयो, दागाना भयो, सेमगाङ, ट्रोङ्सा उनीहरूको हुन्छ। सो उहाँको अब हेल्थ अफिसियल्सहरूलाई ट्रेनिङ दिनुपर्छ। सो त्यो चाहिँ अब मन्डे छ हो, मन्डे र ट्युसडे छ है। सो त्यही भएर अब भोलि चाहिँ ट्राभलिङ थियो एक्चुली। सो आजै गएर बस्छु नै, किनभने आज म गएको कारण चाहिँ मैले अघि नै भनेको थिएँ, आज छिटो पुगिन्छ घरमा जाने भनेर। सो घरमा आमाहरू भेटिराख्नु पर्ने भनेर सोचिरहेको छु। हेरौँ अब छिटै पुगिन्छ होला भनेर सोचिरहेको छु। अनि त्यही भएर गएको। अनि कामहरू पनि अलिक छ क्या अब, हुन त अब हिजो अस्ति फर्स्ट डे जति चाहिँ दुःख हुँदैन, अब त होइन मलाई हिजो अस्ति नै अब जम्मै रेडी पारेको छु नि त। अब गएर फेरि अर्को मेरो फाल्टो काम छ, अब एचआइभीको सिस्टम बनाउनु पर्ने छ हो। त्यसको लागि अब एउटा बिआरडी भनेर भन्छ हामीले चाहिँ। अब सिस्टम नबनाएको अगाडि अब सफ्टवेयर रिक्वायरमेन्टहरू ग्यादर गर्नुपर्छ होइन, रिक्वायरमेन्ट के के हो, त्यहाँबाट हामीले बिजनेस रिक्वायरमेन्ट भनेर डकुमेन्ट भन्छ। सो हो बनाएर हामीले उता एमओएसको त्यो एमओएसको एचआइभीको त्यो छ नि त फोकल पर्सन, उनीहरूलाई हामीले कमिटीहरूलाई हामीले बुझाउनुपर्छ। सो त्यसको अब डकुमेन्टेसन चाहिँ अब मैले ड्राफ्ट गर्नुपर्छ नि त। सो त्यो गर्नुपर्ने छ। सो त्यो चाहिँ अब अलिअलि सोची मात्रै राखेको छु, अहिले स्टार्टै गरेको छुइनँ काम गर्नु। अब वान्स सोचेर अब होइन जब रेडी भएपछि काम गऱ्यो भने सजिलो हुन्छ। सो वान्स अब ल्यापटप लिएर बसिसकेपछि सजिलै गर्नु सक्छ नि त। सो त्यो सोचिरहेको छु।
राइड चाहिँ भन्ने एकदम मजा भइरहेको थियो, घाम लागिरहेको थियो। सो जब मैले वाकलेटर क्रस गरेँ, सो त्यहाँ स्टिल घाम लागिरहेको थियो। सो त्यहाँबाट मैले जब बुढी छु दोभान पुगेँ, त्यहाँ अलिअलि पानी पऱ्यो। त्यहाँबाट स्पिड आउँदा आउँदै जब बुढी छु दोभानको त्यो दोकानहरू पुग्छ, त्यहाँ पुग्दा एकदम पानीले कुद्यो।
सो म चाहिँ भने बुढी दोभान आइपुगेको छु। कस्तो पानी परिरहेछ। सो लकिली मलाई चाहिँ होइन दिदीले यहाँ बस भनेर भनेको छ, सो यहाँ बसिरहेको छु। सो यहाँ आएर म चाहिँ बसिरहेको छु। यता यहाँ दिदीले चाहिँ मलाई यता बस भनेर भनेको छ। So thank you so much. So होइन बाइकरहरू चाहिँ यस्तो हुन्छ पानी पर्दाखेरि, होइन त्यस्तो पानी परिरहेको छ। सो त्यही यहाँ हेर्नु न पानी कत्रो परिरहेको छ। अब मलाई चाहिँ लकिली दिदीले यहाँ दोकानमा बस्नु दिएको छ र यहाँ दिदीसँग बसिरहेको छु। सो दिदीसँग गफ गरेर दिदी त टेसी हाँसेको अरे, तर अहिले चाहिँ हिस्सा धेरै त सिराङ चाहिँ बस्छ अरे हो। यहाँ हेर न पानी कत्रो पर्दैछ अम्बो। सो अलमोस्ट 2 आवर्स जस्तो बस्यो यहाँ, पानी यस्तो यस्तो परिरहेछ। सो अब चाहिँ यस्तै भयो भने बिस्तारै जानुपर्छ ल, नभए गेलेफू ढिलो हुन्छ नि त। सो अब चाहिँ जाने म। सो हेर्नु न पानी यस्तो परिरहेछ है।
2 आवर्स जस्तो नि बस्यो हो। सो 30 मिनट्स जस्तो सुतेर नि बस्यो। सो बिम्जिँदा नि यस्तै पानी परिरहेको छ। त्यहाँबाट चाहिँ मैले बाटो लागेँ, किनभने अति नै लेट भने साह्रो हुन्छ नि त जान्छ र राति पानी पऱ्यो भने त गाह्रो हुन्छ नि त। म चाहिँ बाटो लागेँ। सो यस्तै यस्तै गएँ। सो पानी परिरहेको थियो। सो माथि म चाहिँ डम्फूसम्म यसै पानीमै गएँ। बुढी दोभानबाट चाहिँ माइक किन युज नगरेको भन्दा चाहिँ क्यामेरा चाहिँ अल्दो it's waterproof, तर हामीलाई एक्सटर्नल हामीलाई माइकहरू लाउँदा चाहिँ वाटरप्रुफ हुँदैन नि त। सो त्यो भएर मैले चाहिँ माइक रिमुभ गरेर आएँ भनौँ न। सो तलबाटै पानी पऱ्यो। सो यस्तै यस्तै आएँ। सो मैले चाहिँ यहाँ डम्फू आइपुग्दा चाहिँ त्यतै आएर रुमहरू खोजेर त्यतै बस्नेको निर्णय गरिसक्यो। सो यहाँ देख्न सक्छ तपाईँले, हेर्न डम्फूमा पनि पानी पऱ्यो। सो युजली तलबाट यहाँ आइपुग्नु चाहिँ त्यस्तै 45 to 50 minutes लाग्थ्यो नि त मलाई। सो this time चाहिँ भने मलाई अलमोस्ट 2 आवर्स जस्तो लाग्यो, किनभने आराममा आएको नि त तलबाट, एकदम गाह्रो भएर। सो त्यही हो।
बाबा यता होटल रुमहरू कता पाउँछ अलिक राम्रो खालको? यहाँ त राम्रो रहेनछ अङ्कल, उता पर यो सिधा अङ्कल। ल thank you uncle. So yes, म चाहिँ भने अब गेलेफू ट्राभल गर्नु सकेन, एकदम पानी पऱ्यो नि त अघि। सो अब यतै नाइटफल गर्ने। सो अहिले चाहिँ कहाँ छ भन्दा म डम्फू टाउनमा चाहिँ। सो देखाउँछु ल तपाईँलाई डम्फू टाउन। सो यता मुनिबाट पस्छ हो। सो अहिले चाहिँ वान वे छ, पहिला चाहिँ टु वे थियो, अहिले चाहिँ यता मुनिबाट एन्टर गर्छ। सो यता माथिबाट घुमेर त टाउनमा चाहिँ आउनुपर्छ हो। सो यहाँ छ ट्याक्सी पार्किङहरू। सो यस्तै छ अहिले चाहिँ। सो यहीँ हो, बाइक चाहिँ यहाँ राखेको छु। सो यतै बस्ने। सो भोलि मात्रै म गेलेफू जान्छु। सो भोलि हेरौँ अब कुन त 12तिर जान्छु ल म, किन गेलेफू त अब यहाँ धेरै लाग्दैन नि त। सो अब हेरौँ, यतै कामहरू गर्दै बस्छु ल म त रुममै। सो त्यो हेर्नु एक्चुली म आज गेलेफू छिटो पुग्नु चाहिँ घर पनि जानु सोचेको थियो। सो पानी पऱ्यो नि त, अनि घरमा पनि पानी परिरहेको छ अरे। सो नगएको, फेरि यता रेस्ट गर्ने हो। सो भोलि मात्रै जाने। सो बाइक चाहिँ यहाँ राखेको छु। सो त्यही अब यो चाहिँ पहिलाको डम्फू टाउन। अहिले चाहिँ भने अलिकति होइन रेनोभेसनहरू भइरहेको छ, घरहरू नयाँ कोही कोही बनाइरहेको छ, कोही कोही रेनोभेट गरिरहेको छ। त्यस्तो छ यो ठाउँ चाहिँ डम्फू टाउन। सो हेर्नु अहिले चाहिँ यता एकदम समरको भाइब आइरहेको छ, पानी परेर यस्तो भइरहेछ। सो चेन्जेस चाहिँ यहाँ पहिलाको हेरेर त्यसो केही चेन्जेस छैन होइन, घरहरू कोही कोही रिपेयर गर्छ, अलिक नयाँ बनाएको छ। अनि जस्ट रुट चाहिँ होइन कम्प्लिटली चेन्ज गर्दैछ। पहिला चाहिँ टु वे थियो नि त, अप एन्ड डाउन गर्नु पाउँथ्यो, अहिले चाहिँ वान वे मात्रै छ। सो मुनिबाट मात्रै आउनु दिन्छ टाउनमा, उता जोङ साइड जानु दिन्छ। सो मुबाट त यता सिधै पस्नु दिँदैन, यता मुनिबाट घुमेर मात्रै यता पस्नु दिन्छ है। सो अघि छैन मलाई ट्राफिकले छैन, मलाई थाहा छ नि त रुल चाहिँ। सो वान वेमा चाहिँ कुदाउनु पाउँदैन, तर ठेलेर चाहिँ ल्याउनु दिन्छ नि त। यहाँबाट माथि लगेको थियो, ऊ माथिबाट मलाई ठेलेर बाइक यहाँ ल्याएको थियो नि त। ट्राफिकले अघि कल गरेछ, म भएको आइपुगेको थिएँ। अनि भरे मैले त कुदाइन, जस्ट ठेलेर लिएको भनेको, ए केही पनि गरेन, अनि फर्केर गयो। ट्राफिक सर चाहिँ। सो आज मेरो चाहिँ नाइट इन होल्ड हुन्छ। सो यतिमै होला हो। सो अब कस्तो हुन्छ, सो अलिक छिटै आइपुग्ने थियो हो। सो अघि तल बुढी दोभानमा चाहिँ कति 2 आवर्स जस्तो म रेस्ट गरेर बसेको थिएँ दोकानमा। एकदम ठुलो पानी पऱ्यो हो, अनि पानी रोकिन्छ होला भनेर मैले चाहिँ 3:40 कि 3:30सम्म पर्खेको, 3:30सम्म चाहिँ म पर्खेँ। सो सुत्नु सुतेँ त्यो दोकानमा, त्यो दिदीले मलाई एकदम हेल्प गरिदियो होइन। त्यहाँ दोकानमा बस्नुहुन्थ्यो नि त, ऊ गयो पनि उसले होइन दोकानको सामान म त्यहीँ थिएँ नि त, त्यो म मेरो अब मैले होइन कोहीले त छोडिदियो, ट्रस्ट गर्दैन नि त, मलाई त ट्रस्ट गरेर दोकानमा मान्छे कोही छैन, सो मलाई छोडिदियो हो। सो त्यो दोकानमा म बसेँ, त्यस्तै 30 मिनट्स जस्तो सुतेँ, निदाउनु निदाएको छु। सो सुत्यो, रेस्ट गरेँ। सो अनि यहाँ आएर अब चाहिँ यतै बस्ने, पानी परिरहेको छ। सो त्यही हो, अब कस्तो हुन्छ अब हेर्दै गरौँ। अब भोलि चाहिँ कति बजीतिर जान्छु, सो भोलि चाहिँ अलिक ढिलो ढिलो जान्छु अब म यहाँबाट। सो त्यही हो। सो तपाईँहरू पनि यति ट्राभल गर्नु हुँदैछ होइन, केयरफुल गरेर ट्राभल गर्नु होला है। सो अब समर सिजन आएको छ, एकदम पानी परेर होइन रोडहरू रिस्की हुन्छ। सो अघि आउँदैन रोडहरू एकदम रिस्की रिस्की भइरहेको थियो, त्यसै सोइल इरोजन भयो होइन, त्यस्तै ढुङ्गाहरू पल्टेर आइरहेको हुन्छ। सो त्यही हो। सो अब चाहिँ यहाँ चिया अघि अर्डर गर्छु। सो डिनरहरू पनि रेडी मैले भनेको छ, अर्डर दिएको छु, अहिले अब चिया खानु जान्छु अनि त्यहाँ हेर्दै चाहिँ के हुन्छ।